हेलो हेलो नमस्ते। यति गाह्रो छ, साइकल पेल्दै हो। अब कलेज जाने बेला भयो होइन, कामबाट आएको जम्मा 5 मिनट मुखसुख धोयो। हिजो बेलुका 9 बजी गएको मान्छे एकैचोटि बिहान आज आधी घन्टा ओटी नै गरियो, बढी गर्दा ढिलो भयो। एकदम टाइट छ, समय नै छैन। जम्मा 4 मिनट छ, 4 मिनटमा पुग्न त पुगिन्छ। हाय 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 हाय, यति दुःख गरिन्छ तर पैसा चाहिँ कहिले नि बच्दैन होइन। पैसा पठाउँदाखेरि नि पैसा कहिले पुग्दैन कि, यता गऱ्यो उता गऱ्यो, खाएको बसेको यताउता गर्दा जम्मा 20-30 हजार। यो 20-30 हजार भन्दा त यति पैसा त नेपालमा कमाइन्थ्यो हौ। सुखले आनन्द परिवारसँग बसेर पनि रमाइलो गरेर मजाले कमाइन्थ्यो। नआऊ केटा हो जापान नआऊ, काम छैन। हिजो काममा गएको है, नयाँ थियो कि अरू काम गर्नेहरू पनि अलिअलि काम बिग्रिएको। स्याइनहरू नेपालीले नेपाली नै यति हेला गर्छ कि यस्तो भनेको कि सबैजनालाई बोटो लिएर तँहरूलाई काम गर्न मन छ भने गर, नत्र जा अरू पनि आउँछ काम गर्ने भन्छ कि। केही होइन कि त्यहाँ एउटा बाङ्गो मिलेको थिएन, नम्बर मिलेको थिएन, त्योहरू सामानहरू तल राखेको थिएँ होइन, त्यति राखिस् भनेर कि। अब नेपालीले नेपाली नै यसरी पेल्छ कि यसरी पेल्छ कि है, यस्तो कि यस्तो। अब त्यहाँ एकजना दाइलाई भनेको कि त्यो दाइले भाइ अब यस्तै हो तिमीहरू पनि पछि हामीलाई त अब भाषा आउँदैन, हामी डिपेन्डेन्टहरूलाई त आएकै नेपालीहरूले पनि यसरी पेल्छ यसरी हेप्छ भनेर भने क्या दुःख लाग्यो। अनि यस्तो क्या ऊभन्दा ठुल्ठुलो उसको त बाबाहरू सरको त्यहाँ काम गर्ने मान्छेहरू छ, तर पनि तिनीहरूलाई चाहिँ तँहरूलाई काम गर्न मन लाग्छ गर, नत्र भने जा भन्थ्यो कि। तर भन्न त हामी सबैलाई भने होइन, भने पनि तर यस्तरी पेल्छ कि। अब त्यही नेपालीले नेपालीलाई पेल्छ, अनि अरूले चाहिँ नेपालीलाई नपेलेर के हेर्छ त। तर यही ठाउँमा चाहिँ त्यो भेतेहरू भेटनामीहरू हुन्छ, भेटनामीहरूले भेटनामलाई कति सपोर्ट गर्छ कि, तर नेपालीहरूमा त्यो छैन कि, अहमता के एकदम। यदि तँहरूलाई त भनेको दुःख लाग्छ भने सिधै घर जा, नत्र भने दुःख गर, यत्रो दुःख गरेर यहाँसम्म आएको त त भन्नै पऱ्यो नि भनेर भन्छ कि अझ घमण्डका साथ। अब के भन्ने, वास्तवमा दुःख गर्ने, कष्ट गर्ने, मिहिनेत गर्ने भनेको त परिवारको लागि, आफ्नो भविष्यको लागि स्ट्रगल गर्ने हो। तर यिनीहरूको भनाइ चाहिँ स्ट्रगल गरेको, दुःख गरेको, नयाँ आएको नेपालीहरूलाई पेल्न पाइन्छ, दबाउन पाइन्छ भन्ने यिनीहरूको सिद्धान्त कि होइन। यस्तो हुन्छ क्या नेपालीहरू, क्या भनेको कि। अनि काम गऱ्यो आइयो। अनि त्यो दाइ चाहिँ बाटोमा आउँदाखेरि यसरी पेल्छ भाइ, अब नेपाली नेपालीलाई आएको 10 वर्ष भयो, यिनीहरूको गाली खाएर भए पनि काम गर्न पर्छ होइन। के गर्यो भने अब कामबाट निस्क्यो भन्छ, अर्को काम खोज्न पनि त्यस्तै हुन्छ, आफ्नो नेपाली सेनपाईहरू हुन्छ भनेर काम गर्न आयो, तर यसरी बोल्छ यसरी होच्याउँछ भनेर भने कि क्या दुःख लाग्यो। तर अब ठिकै छ दाइ, छोडिदिनु भन्नुभयो। काम त बरु अरू भियतनामीहरू जापानिजहरू सेनपाई भएकै ठाउँमा काम गर्न ठिक हो, उनीहरू गाह्रो भयो भने पनि दाइजोबु दाइजोबु ठिक छ ठिक छ भन्दै आउँछ कि, सघाउँछ। यो नेपालीहरू भएको ठाउँमा त त्यहाँ हामी लगभग छ कि 200 जनाभन्दा माथि छ, तर तिनीहरूलाई चाहिँ हामी नेपालीहरू नेपाली सेनपाईहरू भनेर गएको हो नि त त्यो सबैजना, तिनीहरूलाई चाहिँ ठुलो बनाउनु त गएको होइन नि त। तर तिनीहरूले चाहिँ यसरी भन्छ कि आफूभन्दा ठुल्ठुलो उनीहरूको बाउ सरको मान्छे पनि हुन्छ त्यहाँ काम गर्ने, तर तिनीहरूलाई चाहिँ तँहरूलाई काम गर्न मन छ भने राम्रोसँग गर, नत्र जा, तँ जस्तो मान्छेहरू अरू पनि आउँछ, यसरी भन्छ क्या। बिचरा त्यो दाइ त रुनसम्म भएको थियो कि, रुनै थालेको थियो कि, यसरी भने कि भाइ अब यस्तै हो हेर दाइ तपाईँलाई दुःख लागेन भनेर मैले सोधेको। दुःख त लाउँछ नि भाइ, अब हामी डिपेन्डेन्ट आएकोहरूलाई स्टुडेन्टमा आएर यसरी सेनपाई बनेकोहरूले लास्टै हेप्छ, अब हामीलाई भाषा नै आउँदैन, उनीहरूलाई भाषा आउँछ, केही अब उनीहरूको विरुद्ध केही भन्यो भने अब कामबाट निकालिदिन्छ, किन भन्दा हामी काम गर्न पर्ने हुन्छ, हामी त नेपाली दाजुभाइहरू छ, नेपाली सेनपाई छ भनेर काम गर्न आउँछ, तर यिनीहरूले त्यो बुझ्दैन, यसरी हेला गर्छ, यसरी हेप्छ, चित्त त दुख्छ नि भाइ यार भनेर यसरी रुनै सरह लागेको थियो कि। यस्तो यस्तो चित्त दुख्यो कि बाटोमा आउँदा कति कुरा खेलेँ कि चलाउनु पाएन, हिँड्न पऱ्यो होइन। गाइजहरू यस्तो छ, दुःख धेरै छ के जापानमा।
जापानमा जति हामी सोचेर आइन्छ त्यति चाहिँ छैन क्या। हामी त उहाँ एकदम अर्कै सोचिन्छ नि त, जापान गयो महिना 4-5 लाख रुपियाँ कमाइहाल्ला अनि भन्ने हुन्छ, त्यो हुँदैन क्या यहाँ। यहाँ चाहिँ हामी जे सोचेर आएको हुन्छ त्यस ठ्याक्कै उल्टो हुन्छ क्या, ठ्याक्कै उल्टो हुन्छ। कोही सुख छैन यहाँ, केही सुखै छैन त्यस्तो। जति उस गरे पनि दुःख चाहिँ मरुन्जेल हुन्छ। आज 2 दिन भयो त्यो साइकल चलाउन नसकेको, आज 3 दिनमा बल्ल साइकल चलाउँदैछु म नि। अब उहाँ साइकल के अरे मोटरसाइकल चलाउनु पाए नि पऱ्यो कि, यहाँ आएर साइकल पेल्दाखेरि धेरै गाह्रो भयो, सकिएन, खुट्टा दुख्ने भयो। 2 दिन त ट्रेनमै काममा गइयो। अब यस्तो यस्तो दुःख हुँदा पनि अब काम गर्न चाहिँ छोडिन्न, किन काम गर्न छोडियो भने अब महिना कोठा भाडा तिर्न नि पुग्दैन फेरि। अब एक दिन छोड्यो भने कति घाटा लाग्छ होइन, त्यही भएर यस्तो गाह्रो हुन्छ। त्यही भएर नेपालमै सानोतिनो जागिरी भयो भने तर मान्छे आत्तिनु हुँदैन, नआत्तिनु काम गर्नुहोस्। नेपाल नै स्वर्ग हो, जति जे भने पनि जसले जे भने पनि होइन। विदेश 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 भन्छ नि मान्छे, विदेशमा कति पीडा छ भन्ने कुरो जब विदेश आयो अनि मात्रै थाहा हुन्छ कि मान्छेहरूलाई दुःख भन्ने कुरा।